हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते, welcome to Chhana Chami YouTube channel. साथीहरू, अनि तपाईँहरू के कस्तो छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। तपाईँहरूकोतिर तिहार स्टार्ट भइसक्यो होला, हाम्रोतिर पनि भइसक्यो साथीहरू। आज चाहिँ कार्तिक 3 गते हो नि त, अनि लक्ष्मी पूजाको दिन। अनि म चाहिँ अहिले जाँदैछु फुल किन्नको लागि। हामी चाहिँ जेठी फुपूको घर आइसकिसक्यौँ। यो हेलमेटले गर्दा होला मेरो बोलेको पनि सुनेको छैन होला, मुख यस्तो गरेर बोल्नु पऱ्यो, मेरो आँखा देखाइदिनु पऱ्यो। मस्कारा हेर्नु न, खाने नि हौ।
खोइ प्याक आएन किन्नु
अहिले कसरी पुगेछ यो? 20 रुपियाँ।
10को पनि होला।
यस्तो धेरै गर्मी छ नि त साथीहरू। सो मैले चाहिँ आउटरवाला लुगा किनेको अन्ली 400मा। साथीहरू तपाईँहरूले मलाई मिस गर्नुभयो अफकोर्स, त्यो त मलाई थाहा छ, तर कति मिस गर्नुभयो भन्नु त। अब तिहारको भ्लग ड्याङका ड्याङ ड्याङका ड्याङ होइन, अनि तिहारपछि घुम्न गएको भ्लग पनि आउँछ। खानु तपाईँहरू पनि। Will you be my ice cream partner? ल साथीहरू, अब हामी चाहिँ गएको होइन। मेरो फुपूले के हो यो हेलमेट मेरो आँखा साखा छोपिरहेछ, मैले हेर्नु समातेको छुइनँ नहल्लिने, कपाल छोप्यो नि त। ल साथीहरू, अब चाहिँ हामी लागेको है, नहल्लिनु हेलमेट समातेको छुइनँ। ल यसरी समात्नु एकछिन फुपू यहाँ। साथीहरू अब चाहिँ लाग्यौँ हामी। के हो स्टार्ट पनि हुँदैन त फेरि। सहारा। घरबाट मलाई सोधेर सोधेर खै भ्लग बनाएको, खै भ्लग बनाएको कति दिन भइसक्यो भन्दै हुन्छ नि त। अनि म चाहिँ सोचिरहेको थिएँ कहाँ टाढो घुम्न जान्छु अनि मात्रै रिफ्रेस भएर स्टार्ट गर्छु भनेर सोचेको थिएँ। तर टाढो चाहिँ अब त्यही हो, साथीहरूको कमी फिल हुन्छ साथीहरू। मलाई यस्तो यो मलाई मुन्दुम ट्रेक जान मन थियो, कता कता जान मन थियो, हुँदैन नि त। अब त्यही त हो। अनि मिस गर्छु म साथीहरू, मिस गर्छु, के गर्नु। अब बहिनीहरूसँग जानु भन्नुहुन्छ भने अब बहिनीहरूसँग पैसा हुँदैन, त्यही त हो। अब नजिक नजिक भयो ओके, तर त्यत्रो टाढो टाढो जानलाई पैसा चाहिन्छ नि त अलिक धेरै नै। अनि फेरि बहिनीहरूको स्कुल हुन्छ, कलेज हुन्छ, त्यतै त त्यही भएर जान पाएन। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ होइन। अनि त्यही हो, घर नचिनेर बाटो नचिनेर यता र उता गर्थ्यो भने पनि आइपुगेँ साथीहरू। अनि म चाहिँ यहाँ बडाकोमा आइसकिसकेँ नि त। हामी चाहिँ तिप्पा भन्छौँ बडालाई। अनि तिप्पाकोमा आइपुगिसक्यो। अनि हामीले चाहिँ माथिदेखि चिसो किन्न बिर्सेर म चाहिँ यता दोकान खोज्दै खोज्दै आएको, यहाँ आइपुगेँ। खोइ कहाँ हो कहाँ हो, जङ्गल पो आइपुगिसकेँ। अरे न, म चाहिँ तल सिधै सिधा तल आएँ है, दोकान पनि भेट्दिनँ। जङ्गल पनि कति डर लाग्दो अर्का गाउँको भएर होला क्या। हाम्रो गाउँको यस्तै हुँदा अब अलिक डर हुँदैन नि त, लाइक छेउछाउमा त। तर यहाँ चाहिँ कस्तो डर लाग्यो क्या मलाई अर्काको गाउँ भएर। अब दोकान खोज्नु कहाँ जाउँ म भन्नुहोस् त साथीहरू। यो ड्युको लागि म यति कुदेँ, स्कुटीले दुःख पाएँ साथीहरू। कस्तो दोकान नभएको गाउँ, आम्मामा, दोकान कति टाढा टाढा। म त आफ्नो घरमा दोकान भएर होला साथीहरू। साथीहरू म त आफ्नै घरमा दोकान भएर होला है। कता जाँदाखेरि यो दोकानहरू अलिक टाढो टाढो भयो भने त कस्तो गाह्रो लाग्छ। त्यो सानैदेखि आफ्नै घरमा दोकान भएर कहीँ किन्न कहीँ जानु पर्दैन थियो नि त, अनि गाह्रो लाग्छ साथीहरू। आज म यो एउटा ड्यु किन्नको लागि कता कता पुगिसकेँ साथीहरू। अहिले त के गरेछु भन्नु, ड्यु किनेर आएँ, बाटै बिर्सेछु। उहाँ फेरि उहाँ चौरीमा पुगिरहेको थिएँ, फेरि फर्केर आएको, फेरि यो गाउँ कता बिचमा आइरहेको छु हेर्नु नि। म सिधै सिधै चौरै पुगेछु, गाह्रो कता हो कता हो, फेरि खोज्दै हिँड्नु परेन। ल साथीहरू, हामी चाहिँ बारी लाग्यौँ फुल टिप्नको लागि। तिम्माले टिपी त दिँदै हुँदो रहेछ कि, फुल चाहिँ यस्तो रहेछ।
झन् तिमीहरू कतिजना कतिवटा पर्छ?
हाम्रो 16वटा जति काकी। अनि
कति कुरा माटेको
वानको पुग्छ?
खोइ।
तपाईँहरू कति लाने हो? फुल पनि मजाले फुल्नु पाएको रहेन रहेछ है योचोटि। हेर्नु त अलिक सानो सानो छ, अन्त मजाले फुल्नु पाएन रहेछ नि। कति अन्त नि
आम्मामा गाजा दसैँ अगाडिदेखिको तिमीहरूको त्यहीँबाट त्यहीँ पनि आउँदैनौ।
म त खेल्दै ए आमामा महँगो।
आम्मामा पैसा दह्रो पैसा,
काकी टिप्दै हुन्छ हेर्नु न।
दह्रो पैसा कमाउनु त।
कुकुर फुलको लागि होइन काकी? हाम्रो जेठी फुपूको साथीहरू कुकुर छ अरे चारवटा जति, चारजनालाई टिपेर ल्याइदिए भन्नुभएको छ नि त।
होइन रोप्नु चाहिँ उयो कति
यहाँ हाल्नु न काकी।
टाइम लाग्यो होला रोप्नु चाहिँ कति? ए अनि घामले नि नानी।
राति राति रोपेको हो नि।
ल हिँड्दै गर्नु
यो त कुकुर फुल भनेको त अर्को राम्रो फुल पो झन् टिपिहालेछ। काकी बिहेको कुरा आयो त,
के विचार गरिदिनु। अब
ठुलो हुनु पनि बिहे गर्ने उमेर, आमा होइन बिहे गर्ने उमेर हुनु पनि क्या।
ठुलो हुन नै राम्रो भएपछि सबैले आँखा लगाइहाल्छ क्या।
बिहेको कुरा चलिरहेको साथीहरू। के अरे दिपेश राई अरे, दिपेश राई चिनेको छैन देखेको छैन नाम सुनेर।
अँ
दिपेश राई छ अरे उहाँ। अब बिहेको कुरा चलिसक्यो यहाँ आफ्नो। गाह्रो गाह्रो बिहे गर्ने उमेर भएरै हो यस्तो भएको काकी। साथीहरू ह्याप्पी तिहार इन एडभान्स। यहाँनिर मैले चाहिँ फुल लगाइहालेँ है, कानमा सिउरी दिइहालेको क्या। यहाँनिर पछाडि कस्तो योचोटि मजाले फुल नफुलेको क्या साथीहरू, मजाले फुकेको छैन। मिलेका हात्ती केसहरूमा म त पुग्छु। कसैले त मेरो पनि भिडियो एडिट गरिदिनु न हौ साथीहरू, क्लिप लिइकन कति मजाले मजाले टिकटकमा अरूको काटिकन एडिट गरिदिन्छ त। मेरो भ्युवर्सहरू चाहिँ कोही एडिटर हुनुहुन्न, एडिटर हुनुहुन्न, एडिट गरिदिनुहोस् न। ल साथीहरू हामी चाहिँ यहाँबाट निक्ल्यौँ। साथीहरू तपाईँहरूलाई थाहा छ है, राईको अदुवाबारीमा टेक्नु हुँदैन, पस्नु हुँदैन भनेर थाहा छ तपाईँहरूलाई। अदुवाबारीमा अरूले यसरी क्याच्च किच्यो भने खुट्टा यस्तो सिधा छ भने यसो यसो भइजान्छ अरे साथीहरू। खुट्टा बाङ्गो बाङ्गो हुन्छ भन्ने चलन छ नि साथीहरू, मड्किन्छ कि सड्किन्छ अरे, यस्तो घाँटी यस्तो मुन्टो सड्किन्छ अरे भन्छ क्या। अनि पहिले हामी चाहिँ हाम्रो घर पछाडिपट्टि अदुवाबारी रोप्थ्यौँ नि त, भन्नाले यति कोठेबारी अदुवा रोप्थ्यौँ। अनि लाइक हाम्रो गाउँमा त तामाङ धेरै छ नि त, अनि त्यहाँको फुच्चाफुच्ची भाइहरू चाहिँ पस्नु डराउँथ्यो क्या अदुवाबारीमा, किनभने लाइक केही न केही हुन्छ अरे भन्थ्यो। अनि हुन्थ्यो पनि कसै न कसैलाई त। तपाईँहरू कतिको बिलिभ गर्नुहुन्छ थाहा छैन, तर त्यस्तो हुन्छ अरे भन्ने कुरा छ। अनि हुन्थ्यो पनि कसै न कसैलाई चाहिँ, त्यही भएर पस्नु हुँदैन अरे साथीहरू अदुवाबारीमा राईको। ल साथीहरू म चाहिँ घर आएर पनि होइन लुगा सुगा फेरिकन यहाँनिर पुरा भर्याङ बोक्दैछु जोसेफसँग। यो चाहिँ झिलिमिली लाउनको लागि त अब तिहार लाग्यो, अस्ति अलिअलि लगाएको छौँ, आज चाहिँ पुरै झिलिमिली लाउने विचार छ हाम्रो चाहिँ। लक्ष्मी पूजा एक दिन भाँडाकुँडा धुनुपर्ने यताउता, जे होस् राम्रो छ, केही नगर्नु भन्दा त के के गरेको त देखाउनु पऱ्यो नि त तपाईँहरूलाई, त्यही भएर क्या हल्का हिँडेको साथीहरू। अनि हामीले चाहिँ होइन, अनि यहाँनिर घाँसे हाम्रोमा जति पनि छ, भाउजूले मस्काउने नन्दले पखाल्ने गरेर सक्यौँ होइन। अनि कस्तो फोहोर फोहोर देख्नु भयो कि हौ, सफा छ त हौ। त्यो साथीहरू। अनि थालहरू चाहिँ मैले यहाँ डबल डबल घोप्टाइदिएको छु, ठाउँ पुगेन त्यही भएर। अनि यो बोतल चाहिँ किन धोएर सुकाएको भन्नुहुन्छ भने भरे रङ्गोलीको लागि बोतल त्यही भएर धोएर सुकाएको। अब कस्तो हुन्छ ट्राई आउँदैन नन्द भाउजूलाई नै भरे ट्राई गरौँ न कतिको बन्छ होइन साथीहरू। जे होस् जोसेफले योचोटि तिहारमा काम गर्दैछ।
मैले गर्दै त हौ, उता पनि धान बोक्थेँ त पहिला।
ए बोक्थ्यो हो त मानिसहरूको घरमा पहिले तिहारमा नि आउँदाखेरि
बोक्थेँ नि।
मेरा बारी छैन।
एउटा फोटो स्टोरी पनि हालेको थियो।
उता बाजेकोहरू पनि कत्रो, अनि मुनिबाट मनिष दाइले एकचोटि एक्सिडेन्ट पो खाँदै बसिरहेको छ, म साह्रै साह्रै थियो। तर
किन्दिनँ मैले होइन।
आयो साँच्ची मलाई उतो याद आयो क्या, एक्चुली जोसेफ धानमा यस्तो सुतेको वाला कि के वाला स्टोरी हालेको थियो नि
बाजेको पैसाले हो।
घाँटी पासेर कस्तो भयो?
त्यो वाला। बल्ल तिहार लागे जस्तो हुँदैछ हौ। आमाले चाहिँ यहाँनिर बेलुका लोटा लक्ष्मी पूजालाई हल्का लोटातिर लाउनु, फुलको कमी साथीहरू, कसम फुलको कमी, त्यही भएर आदि च्यात्दै भगाउँदै हुनुहुन्छ कि तपाईँहरूलाई म हाम्रो फुलको देखाइदिनु पर्यो।
ला हौ साथीहरू, फुलको बोट त यस्तो भएछ। यो फेरि यतापट्टि भयो कि हेर्नु न, यत्रो हुँदैछ बल्ल। यो कहिले फुल्छ त अनि? फुल्दैन, भ्याउँदैन। यो भोलि थियो कि केटाकेटीले कुखुराले के के गरेर यस्तो भयो क्या। अनि हेर्नु न, फुल त भर्खर यत्रो हुँदैछ, यिनी कहिले फुल्छ त अनि? फुल्दै फुल्दैन अनि, भ्याउँदैन त्यही भएर। साथीहरू हाम्रो बेलुकाको रङ्गोली चाहिँ हेर्नुहोस्, के अरे मान्छे अर्ग्यानिक रे सस्तो मस्तो। भाउजू चाहिँ पुस्दै हुनुहुन्छ, यता मान्छे चाहिँ लाउँदैछ
राईको फेसमा बाउनै परेको नि,
राईको फेस के अरे।
राईको फेसमा बाउनै परेको नि मामाले त।
साथीहरू यो कस्तो बलुवा मिसाएको हुन्छ कि क्या हो?
सरी ल, के भन्छ नपार हो क्या त्यस्तो डिब्बा, त्यही भएर यहाँ दिमाग लाउनु परेन दिमाग। ए जे भए पनि सेम सेम त हो नि हौ, अनि के त अनि अनि
सस्तो मस्त होइन, फ्रीमा दोकान घरमा फेरि यस्तो बदलहरू साथीहरू पाइहाल्छ।
यो पहेँलो
कसम चाहिँ बलुवा बलुवा लु
जति सबै सुन हुने नि यार।
सुन भएको के गर्दैस् पछि बुहारीलाई?
के गर्नु के बुहारीलाई हौ,
अहिलेको केटाहरूले सुन दिनु सक्दैन बुढीहरूलाई।
अब बुझेर पनि छोरी मान्छेले नमाग्ने, झन् नमाग्ने।
आफ्नो आफ्नो अनुहार देखाउनु त नमाग्ने भनेर।
म त माग्छु, म त माग्छु, म त माग्छु, तर यस्तो हो, कमाउने भेना पऱ्यो भने चाहिँ माग्ने हो, अब नकमाउने पऱ्यो भने चाहिँ माग्दिनँ।
को चाहिँ भेना पनि छ र?
साथीहरू केही बोलिनँ मलाई यो बारे चाहिँ,
देखाउनु न के भयो?
जोतको ज्यान नदेखाउनु। मैले त जोसेफको स्टाफै दिएको त बस्ने खुट्टा फारेर।
पहिला यसरी नै उभिन्थ्यो क्या, त्यही काट्ने ठाउँमा नि क्या, त्यतिखेर सिट यस्तै सानो थियो नि त।
को आऊ ए त्यसरी पुग्थ्यौ? अँ
अनि म्यामहरूले पनि भन्थ्यो क्या, भाइको पोजिसन चाहिँ खतरा चाहिँ भनेर।
के भन्थ्यो?
फुल त फुल ओइलेर जान्छ मन मेरो मान्दैन।
गीत पनि आउँदैन। तिहार लाग्यो के अरे जेनेटिक अरे कपाल फुल्नु, हेर्नु त।
यो फलकै हाम्रो बाजेको नि फुलेछ नि त,
यता त भयो भयो, यता मामालीहरूले पनि खेदायो होइन, यता मामाली जोसेफको दरी फुलिरहेछ।
उसको त फुलेको छ भन्नु सक्दैन, फुपूहरू सबको फुलेको छ,
हाइलाइट गरे जस्तो भइरहेछ त।
छोरा मान्छेको मात्रै, हाम्रो पनि छिटो फुल्छ पछि कपाल।
सबको फुल्छ है हाम्रो सन्तानको।
गाह्रो पर्छ साथीहरू, छिटोदेखि कपाल फुल्ने भयो। कति कलर लाउनु वाक्क लाग्दो रहेछ। म त आमाको कलर लगाएको देखेर वाक्क लाग्छ।
म त लाउँदिनँ त कहिले, पहिला त धेरै कलर गर्थ्यो नि मान्छे थाहा छ।
पहिले त गर्दा गर्दा अगाइसकेको अब।
वाक्क दिक्क नाक्क प्याक्क भइसकेको।
हौ
के हो केटाकेटीको जस्तो फुल्लिने हो?
अबिर र माला ल्याउनु, रिजना टिका लगाइदिने। यस्तो क्या साथीहरू, अरू बेला चाहिँ कुकुरहरूले लात्तीले हान्दै कुट्छ अरे, अनि आजको दिन चाहिँ टिका माला लगाइदियो अरे क्या। यस्तो यस्तो चलाउनु न कान्छी, ठुलो हुन्छ।
हुँदैन, आफै ठुलो हुन्छ राख भने चलाइराख्नु पर्दैन त।
ओ यो त कति ढिलो पो ठुलो हुन्छ क्या हो, म त छिट्टो पो हुन्छ होला भनेको त।
आफै त फुलेर ठुलो हुने बित्तिकै।
यस्तो हेर्छ, नयाँ नयाँ जर्सी लगाएको छ नि फेरि।
धोइदिनु न हौ, हेर्नु न।
यो हाफ प्यान्ट नफेरेको चाहिँ कति भयो?
2 दिन अब भोलि फेर्ने।
तर नयाँ लुगाहरू चाहिँ छोरा मान्छेहरू चाहिँ के भएको साथीहरू, नयाँ लुगाले भने लगाएको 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 गर्छ। यसले यो हाफ प्यान्ट दसैँदेखि लगाएको दिएको साथीहरू फेर्दैन, लगाएको छ लगाएको छ।
लाग्थेँ हिजो मात्रै लगाएको यो, आयो भोलि गएर फेर्छु।
लगाएको थिइनस्? जाने हिजो मात्रै। कान्छी खेलेको राम्रो लाग्यो? गाइस कत्रो बेर लागेको क्या तर।
खेल्न नआउनेलाई कत्रो दौडाउने क्या।
What is this? हात के हो? अबे यति धेरै हुनु रे, हातभरि कति नराम्रो दिएको। खै के ल्याइछ सिजन पछाडि? छोड्न चेन्नई गोरु छोड। रोनाल्डो सेवे, रोनाल्डोको फ्यान।
म मेस्सीको फेर्नु
मेस्सीको म दिँदैछु यो जर्सी।
हात थाकिराख्नु न अब कति वर्षसम्म।
पुरानै बनाएर मात्रै दिन्छस्?
लुगा त लगाइदिनु पर्थ्यो बिचरा खोइ नि।
खै ला खुट्टा टेकिहाल नि फेरि। लु ल साथीहरू ढ्याप्पै चोपेर हाम्रो माङमुलाई। माङमा यता हेर्नु, यता हेर्नु फुपूतिर। तुम्माले, त्यसको तुम्माले हेर्नु है साथीहरू हाम्रो घरको लक्ष्मीलाई। यता कसो त
ए सर डऱ्यो, सर हो र।
काली छोड्न।
हिँड्नु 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 हिँड्छ हाम्रो
अँ हिँड्दै आउनु लु, हिँड्दै आउनु। अँ
एकछिन एकछिन फेरि
फेरि यहाँ चोप्नु हो।
ल फेरि चप्नु,
लु यहाँ हिँड्नै जानेन।
छ्याप्पै छ्याप्पै यहाँ टेक्नु न। ल ए ल हौ, यहीँ चप्नु, यहीँ चपाउनु न।
ला हो हो लु लु ल
ल ल आनु आनु भित्र आनु।
वाह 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 वाह।
ल ल ल ल ल कान्छी, ल आमै सानो मान्छे त।
लु यहाँ बस्ने। लु लु अब टिपी लाउनु बस्ने। ल लु
आहो खुट्टा देखा गरेको
ल कति राम्रो।
आयो। साथीहरू हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै हुँदैछ, हेर्न सक्नुहुन्छ।
खुजुरा पैसा एउटा छैन त्यहाँ होला।
साथीहरू यो भगवान्को चाहिँ कमेन्ट नगर्नु है प्लिज, मिस्टेक भएको छ क्या आज। आम्मे
लु
माङमा हाँसी हाँसी, ए ल हाँसी दिएको अरे।
पूजामा त लु
ल ल काले केटा नभए
ल पैसा पैसा पैसा।
पैसा दुई हातले कान्छी तुम्हालाई नमस्कार गर्नु अब ढोक्नु।
कस्तो गरेको खै ढुकी ढुकी गरेको
गुड गर्ल।
ल्याउ छोरा।
छोराको पाला अब।
ल
150 रुपियाँ अरे पैसा सुरुमा उसलाई
ओइ हाम्रो घरको लक्षिन, लक्ष्मी प्लस लक्षिन।
काले
लु लु तँलाई कति धेरै पैसा छ यहाँ?
ढोक मम्मी ढोक अरू उठेर छिटो
अहिले दिन्छ मम्मीले अहिले।
अहिले दिन्छु। लु मम्मीले देख्नु।
बम बम।
यहाँ आउन। यो भगवान्को भन्नु न के भएको
तर मलाई उसले उनीहरूले ढाँट्यो नि हौ, छ्या पहिलोचोटि हो कि जे जस्तै भए पनि।
साथीहरू। होइन भाउजूलाई हल्का थाहा भएन रहेछ कि साथीहरू नि, मिस्टेक भयो क्या।
तर मलाई यो चाहिँ मैले जानी जानी लिएको हो कि त्यो गणेशको मूर्ति महँगो पर्छ र यो लिएको ठिकै छ भनेर। तर यो चाहिँ मलानु उसले ढाँट्यो नि त हो अनि ठिकै छ, केही छैन।
भयो ल कस्तो मिस्टेक भयो क्या साथीहरू, म त ढिलो हेरेको त भगवान् देखेर त हँ भयो क्या म त।
अर्कोचोटि
साथीहरू हाम्रो घरको यो सालको रङ्गोली चाहिँ यस्तो भएको छ, भाउजूले बनाउनु भएको। पहिलेको सालभन्दा अलिक इम्प्रुभ भएको छ साथीहरू हाम्रो घरमा यो रङ्गोली हेर्नुहोस् है। ल साथीहरू हेर्नु हामीसँग चाहिँ छ बम। एकछिन पाक्नु कान्छी, यो एउटा खालको बम, यो कुन खालको बम हो साथीहरू?
यो बम चाहिँ म पड्काउँछु, यो म
स्काई सर्ट, ओके। फेरि झ्यालर हुने बम,
एकछिन हौ एकछिन।
पड्काउँछु।
चक्लेट बम, खोर्साने बम, यो कुन बम हो I don't know, कुन कुन खालको बम आएको छ साथीहरू अचेल।
ओ छोरा सुरु उ गर्नु गर्नु।
अनि यो खालको पनि छ, मजाले हामीले सेक्रेन छ।
छ्या यो पैसाको नाश हौ के हो यो?
ऊ पनि अरे हौ कान्छी पनि अरे। लु पड्काम ल अब चाहिँ, ल
म यो गर्छु।
ल सुरुमा गर्नु छोरा
ल पड्का काले। ए यो ठुलो एकछिन उहाँ उहाँ बाल्ने हो यो आऊ यहाँ आऊ, ऊ गर्ने अरे हौ, यहाँ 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 चोप्नु, यहाँ यहाँ गरिराख्नु है ल।
राख्न यो माथि राख्न।
अनि हुन्छ यहाँ टुप्पीमा, यहाँ टुप्पीमा गलिराख्नु। वा यस्तो घुमाऊ हातले घुमाऊ। गुड गर्ल। यता पनि उफ्रिँदैछ कान्छी, यता हेर्नु यता। अब यहाँ सुरु हो। लु भागौँ अब। काले भाग्यो अनि स्पिड मुनि पो बाल्ने हो। कहाँ गयो कहाँ गयो? कति छिटो कुदेको साथीहरू। ह्याप्पी तिहार, ह्याप्पी तिहार। लक्ष्मी पूजा जे साथीहरू रमाइलो हुँदैछ हाम्रो चाहिँ। अब नेक्स्ट बम साथीहरू, अब चाहिँ यो बमको पालो, यो बम डोको बम।
भिडियो बनाउँछु एउटा।
कालेलाई यो वाला हाम्रो ल मिसु मुलेको। ल साथीहरू अब चाहिँ लड्डु खाऊँ होइन। ल कान्छी, वाउ लड्डु अरे खाम खाम मिलेको सेपको।
लड्डु अरे जोसेफले कस्तो आउनु लड्डु खाऊँ।
ल साथीहरू यहाँ खाऊँ, कसलाई खाऊ लु।
तर यो खानुहुन्छ?
मलाई कोला चाहियो।
लु
कोला कोला भन्नु मलाई चाहियो।
कान्छी मिठो, तिमीलाई पनि चाहिएको होला।
मलाई चाहियो। मलाई चाहियो।
तिमीलाई दिन्न ल।
दिनु न तुम्मा भन न हौ।
आज यति भोलि खाऊँ ल। ल
नक्कली
मेरो सुनको औँठी तर ओरिजिनल पनि छ।
केटा केटा हाल्नु पनि गाह्रो छ।
त्यहाँ मेरो ओरिजिनल पनि छ है यहाँनिर।
राख्नुभएको सुन?
ए
यो त हाम्रो घरको सुनहरू राखेन हो त्यति,
मेरो एउटा कानको अनि सिक्री औँठी यहीँ कता कता यहीँ छ।
तपाईँको मात्रै राख्नुभएको छ। ठिकै हो त, बाइक हो त एकजनाको।
1 1.5 2 तोला पो रहेछ त हौ यहाँ। 2 तोला, 2 तोला, 2 तोला, 2 तोला होइन धेरै।
यहाँ सुनको भाउ कति बढिसक्यो अहिले होइन? आमा।
आमाको मोबाइलमा हेर।
अब चाहिँ हाम्रो माइलीको टर्न, मिसुमको।
यता यता हेर्नु टिका। ल हाम्रो लक्ष्मीहरू के यता मिसी मुता हेर्नु अरे हौ फुपूलाई हौ।
यता हेर्नु
फुपू तुम्हारे टिका मुछ्नु भएन। हाम्रो लक्ष्मीलाई धेरै दक्षिणा खै होइन मैले चाहिँ हो नि अघि त मैले कान्छीले बिर्सेर मलाई पो ढोकाएछु नि त।
ल, हौवा गर्नु अब। ए
सरी।
साथीहरू अहिले चाहिँ म होइन प्याकहरू घरमा आएको छु। प्याकहरू के गर्दैछ? बम पड्काउँदैछ साथीहरू। प्याकुले कस्तो रङ्गोली बनायो, के रङ्गोली बनायो देखाउँछु होइन साथीहरू म तपाईँहरूलाई। ए तर्साइदिएको क्या, तर्साइदिएको क्या साथीहरू। खोइ साथीहरू तपाईँहरूलाई म प्याकुले कस्तो रङ्गोली बनाएको देखाउँछु। यस्तो खतरा रङ्गोली बनाएछ साथीहरू। वाउ आर्ट हेर्नुहोस् त कस्तो चाहिँ दामी देख्छ। हेर न उसको भिडियो कस्तो कस्तो, उसको रङ्गोली भिडियोमा कस्तो देखिन्छ भनेर क्या। आम्मामामा हेर्नु आएको। आयो हेर्नु साथीहरू, फुपा र वाउ कस्तो मजाले बनेको क्या साथीहरू।
बाबा र मैले मिलेर बनाएको हौ। बाबाले रङ हालिदिनु भएको, मैले यसो गरेको सबै।
प्याकको फिस मेकअप आर्टिस्ट भयो।
यो क्या, यो यसो यसो बनाउँदै थियौँ, यो कलर ठ्याक्कै सक्यो अनि रातो थपिदिएको।
ओ नाइस देख्छ त, धेरै कलर मिसायो भने त झन् रङ्गोली जस्तो देख्छ त।
राम्रो पो देखिरह।
कस्तो राम्रो बनाएछ साथीहरू हेर्नुहोस्। लुक एट this, तारिफ गर्ने लाइकको। अब फुपातिर फालिदिनु पर्यो। फुपा आए फालिदिन्छु म साँच्चीकै, फालिदिएको अब। साथीहरू हेर्नुहोस् यो किन्नुपर्ने रहेछ क्या प्याकहरूमा यो छ क्या, कस्तो सजिलो राम्रो पनि हुन्छ
कुनै कुनै सर्छ, कुनै कुनै सर्दैन।
हो। कति राम्रो बनेछ। ओहो यसरी ल फुपा ल नाइस।
सजिलो बनाउनु।
अस्ति क्या भोलि मङ्गलबारेबाट ल्याउनु पर्ने छ साथीहरू।
मजा आएको यस्तो हेर्नु चाहिँ।
लु बट्टा बट्टा अझै
बता हटा हटा।
ल। कति रुपियाँ दिनुभयो देखाकाले? कति रुपियाँ? 50। खै आशीर्वाद देऊ, आशीर्वाद खै, आशीर्वाद देऊ।
आशीर्वाद देऊ, आशीर्वाद।
आशीर्वाद चाहियो, आशीर्वाद बचाऊ।
यहाँनिर 3जना भाउजूहरूकोमा जाऊ। ए 3जना र 2जना भाउजू आपा बाजेकोमा।
त्यहाँ मान्छे छैन, त्यहाँ मान्छे छैन, ओ मान्छे छैन।
बचाउ त खतरै रहेछ। साथीहरू आज चाहिँ भोलिपल्ट हो नि त, लक्ष्मी पूजाको भोलिपल्ट हो। अनि देउसी खेलेको हेरिहाल्नु भयो होइन केटाकेटीले, त्यही हो केटाकेटीमा रमाइलो हुन्छ। अनि हिजो चाहिँ हामी भैलो खेल्यौँ न, किनभने हामी भोलि देउसी खेल्छौँ होला। मेरो काली दिदीलाई पर्खेको साथीहरू, त्यही हो रमाइलो गर्ने। अनि त्यही भएर अहिले चाहिँ हामी माला बुन्छौँ। अनि आमा चाहिँ बजार जानुभएको छ नि त, सो यहाँनिर समोसा ल्याइदिनु भएको रहेछ, भाउजू र म खान्छु। मलाई चाहिँ पहिले यस्तो नाक लागेको समोसादेखि अचेल चाहिँ हल्का खामखाम टाइपको हुन्छ बेला बेला। हेरौँ धेरै पछि खाँदैछु है म।
हेर्नु साथीहरू समोसा
त्यस्तो मैले यो
त्यो बुढी मान्छे जस्तो लाग्छ कि यतापट्टि चपाउनु मिल्दैन नि त, त्यो बङ्गारा पलाएर अनि एकपट्टि चपाउँदा चपाउँदा पास्छ, दुखेर मरिजान्छु। बिहानदेखि मेरो फर्स्ट बाइट, खाना खाएको छैन क्या।
देखेको छैन है
अन्डा पारेको
ऊ बुढी मन पराउँदैन। अन्डा पकाइदिनु कतिखेर खायो खायो। बुढी मन नपराउने रहेछ भयो त।
यतापट्टि दुख्छ, यतैपट्टि चपाउँछु फेरि म, दुखाउँदै भए पनि यसो गर्दै खाँदैछु। ल साथीहरू हामी चाहिँ अब माला बनाउनु थाल्यौँ होइन। अनि यत्रो मालाको 900 रुपियाँको कतिवटा अरे आमा? ए 1900को माला कति? 10वटा मालालाई 1900 अरे साथीहरू। अनि फुलको भाउ के साह्रो बढेको यो तिहारमा, हेर्नु त। हामीले लिएको हिजो यस्तो चाहिँ, यो नेपालको यो इन्डियाको माला अरे साथीहरू। गाडी गाडी लिएको थियो अरे आज हाम्रो बजारमा होइन। भाउ चाहिँ के साह्रो बढेको हो, why हो this much? कतिवटा कति हो यो, कति हो? 1 होइन, काउन्ट गरेर कति भयो?
2, 3, 4, 5, 6, 7, 8, 9,
अनि ओहो how fast पुरा गाह्रो भयो त भने।